ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा निवारण स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल चैत्र 19 गते बिहिबार, तदनुसार 2 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको यो अनौठो पसल हो जसमा सबै विभिन्न प्रकारका सामान मिल्छन्। तिमी यस पसलको मालिक हौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, यस अनौठो पसलेको कपी कसैले पनि गर्न सक्दैनन्, किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि यहाँ स्वयं नै सर्व खजानाहरूको भण्डार हुनुहुन्छ। ज्ञानको, सुखको, शान्तिको, पवित्रताको, सर्व चिजहरूको सागर हुनुहुन्छ। जसलाई जे चाहिन्छ त्यो मिल्न सक्छ। निर्वृत्ति मार्गवालाहरूको पासमा यो सामान मिल्न सक्दैन। कसैले पनि आफूलाई बाबा समान सागर बन्न सक्दैनन्। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाद्वारा जुन सुख शान्ति पवित्रताको सामान मिलेको छ त्यो सबैलाई दिनु छ। पहिला विकारहरूको दान दिएर पवित्र बन्नु छ, फेरि अविनाशी ज्ञान दानको दान गर्नु छ। नम्बर 2, देवताहरू जस्तो मिठो बन्नु छ। जुन बापदादाबाट प्रतिज्ञा गरेका छौँ त्यसलाई सदा याद राख्नु छ र बाबाको यादमा रहेर विकर्म पनि विनाश गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निमित्तपनको स्मृतिद्वारा आफ्ना हरेक सङ्कल्पमा अटेन्सन राख्ने निवारण स्वरूप भव। विश्लेषणमा भन्नुहुन्छ, निमित्त बनेका आत्माहरूमाथि सबैको नजर हुन्छ। त्यसैले निमित्त बन्नेहरूले विशेष आफ्ना हरेक सङ्कल्पमा अटेन्सन राख्नुपर्छ। निमित्त बनेका बच्चाहरूले पनि कुनै कारण सुनाउँछन् भने उनीहरूलाई फलो गर्नेहरूले पनि अनेक कारण सुनाइदिन्छन्। निमित्त बन्नेहरूमा कुनै कमी छ भने त्यो लुक्न सक्दैन। त्यसैले विशेष आफ्नो सङ्कल्प, वाणी र कर्ममा अटेन्सन दिएर निवारण स्वरूप बन। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानी आत्मा त्यो हो जसमा आफ्नो गुण वा विशेषताहरूको पनि अभिमान नहोस्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म निवारण स्वरूप आत्मा हुँ, म निवारण स्वरूप आत्मा हुँ। ओम शान्ति।